नमस्कार, स्वागत छ तपाईलाई आजको भिडियोमा। आज हामी आधारचाका भनेको के हो, यसको प्रयोग कसरी हुन्छ र आधारचाका व्यवस्थापन किन आवश्यक छ भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। यदि तपाईँ मौरी पालनमा नयाँ हुनुहुन्छ वा पहिलेदेखि नै गर्दै आउनुभएको छ भने यो भिडियो तपाईको लागि उपयोगी हुनेछ। कृपया भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै लाइक र सेयर पनि गर्नुहोला। आधारचाका भनेको एक प्रकारको मैनको पातलो पाना हो जुन मौरीको घारभित्र फ्रेममा राखिन्छ। यसले मौरीलाई चाका बनाउन दिशानिर्देश दिन्छ, जसले मौरीको समय र मेहनत दुवै बचत गर्छ। आधारचाकाका फाइदाहरू। चौकोसमा सिधा चाका लगाउन मौरीलाई सजिलो पर्छ। घारबाट चौकोसहरू झिकेर निरीक्षण गर्न चाका बदल्न निकै सजिलो हुन्छ। आधारचाकाको प्रयोग गरिए महदानीबाट प्रयोग गरी मह काट्न सकिन्छ। त्यही चाका फेरि पनि धेरै पटकसम्म प्रयोग गर्न सकिन्छ। आधारचाकाको प्रयोग गर्दा शुद्ध र उच्च गुणस्तरको मह उत्पादन गर्न सकिन्छ। आधारचाकाको प्रयोग गर्दा मह काट्दा चाका नभाँचिने तथा छिटो हुन्छ। मौरीको सानो शरीरबाट निस्कने थोरै मैनबाट नै कोषहरू छिटो तयार भई मह सङ्कलन तथा भण्डारण क्षमता बढ्छ। आधारचाकाको प्रयोग गर्दा मौरी गोला स्थानान्तरण गर्दा चाका नबिग्रिने हुन्छ, साथै भाले मौरीको उत्पादन समेत कम हुन्छ। आधारचाकाको प्रयोग विधि। आधारचाकालाई चौकोसमा जोड्ने। आधारचाका जोडिएको चौकोसलाई मौरी गोलाको अवस्था र मौसम हेरी बीच भागमा वा छेउको एक चौकोस छोडेर दिन सकिन्छ। मह प्रवाहको समयमा एकैपटक दुई वा दुईभन्दा बढी आधारचाकाहरू दिन उपयुक्त हुन्छ। सेरेना मौरी गोलाको मह कक्षमा आधारचाका जडान गर्नु परेमा एउटा आधारचाकालाई दुई भाग गरी चौकोससम्म जडान गरिदिनुपर्छ। मेलीफेरा मौरीको मह कक्षमा चाकाको आवश्यकता भएमा बच्चा कक्षको पुरानो चाका वा मह भएको चाकाहरू मह कक्षमा राख्ने र बच्चा कक्षमा आधारचाका जडित चौकोस दिनुपर्छ। सेरेना मौरीमा आधारचाकाको प्रयोग गर्दा मौरीको सङ्ख्या र गोला बाहिरको तापक्रमलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। जाडो याममा आधारचाकाको प्रयोग गर्दा वा भण्डारण गरिएको कुनै पनि आधारचाका प्रयोग गर्दा मनतातो पानीमा डुबाएर जडान गर्दै गोलामा दिएमा मौरीलाई काम गर्न सजिलो हुन्छ। मौरी पालकले आधारचाका खरिद गर्दा शुद्ध मौरी मैनको र ताजा हुनुपर्छ। आधारचाका भण्डार विधि। तयारी आधारचाका लामो समयपछि पनि प्रयोग गर्ने हो भने सफा कागज पत्रिकामा बेरेर शीतल ठाउँमा जतनसँग चाङ लगाएर राख्न सकिन्छ। घारबाट झिकिएका खाली चाका पुनः प्रयोग गर्न सकिने हुँदा ढुसी र किरा नलाग्ने गरी ओभानो र शीतल ठाउँमा भण्डारण गरेर राख्नुपर्छ। पुनः प्रयोग गरिने चाकाहरू प्रयोगमा ल्याउँदा मैनपुतली वा अन्य कुनै शत्रुले आक्रमण गरे नगरेको सुनिश्चित गर्नुपर्छ। प्रयोगमा आउने चाकाको छनौटपछि 24 घण्टासम्म सुरक्षित खुल्ला ठाउँमा प्याकिङ खोलेर राख्नुपर्छ। पुनः प्रयोगमा आउने चाकालाई सफा पानीमा डुबाई दुवैतर्फको कोषमा रहेको पानी टकटकाएर छहारीमा सुकाई घारमा दिनुपर्छ। मौरी पालनमा आधारचाका प्रयोग गर्नु उत्पादन, गुणस्तर र व्यवस्थापनमा निकै सहायक हुन्छ। चाका व्यवस्थापन गरेपछि मह सङ्कलन सजिलो र सफा हुन्छ। यो प्रक्रिया अपनाउँदा तपाईको मौरीघार दीर्घकालीन र सफल बन्नेछ। तपाईहरूले पनि आफूले गरेको मौरी पालनमा आधारचाकाको प्रयोग गरी बढीभन्दा बढी उत्पादन लिन सक्नुहुन्छ। यसले मौरीलाई काम गर्न सजिलो बनाउने हुँदा उत्पादन समेत चाँडै लिन सकिन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया केही सल्लाह अथवा सुझाव भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ।